अहिले गाई लगाउन जान लागेको वनमा। अनि हेर हेलो छु हो ल हो। माथिको डाँडामा लगाउनु पर्छ अहिले। हो छु हेलो हे हो। हो हेर हो हेर। हो अघिन। हो हो हेर ल छु हो हेर ल हो हो छु हो हो। हो हो। अब त साउनको महिनामा त सबै गाई भैँसीहरू माथि लेक हालिन्छन्, माथि लेकमा लिन्छन् अनि धेरै रमाइलो। हो हो। घाम लाग्यो भने त धेरै गर्मी हुन्छ फेरि अहिले। हेर हो हो हेर हो। ए यस्तो गोरुको पछाडि गाईको पछाडि झिङ्गाहरू यस्तो रिक्छ अनि पुच्छरले झिङ्गालाई भगाउन कोसिस गरिराखेको हुन्छ। त्यही पनि झिङ्गाले छोड्दैन बर्खाको टाइममा। मेरै कानमा पसिसक्यो। हेर छु हो हो ल हेर भने ए हेर हो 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 हेर।
अघि। हो। हो। चलो। हाम्रो गाउँ त्यहाँ पारि हो। यस्तो छ, हरियाली छ आजभोलि। हो। हो। हे। छो। हे। हाम्रो गाई बल्ला तिनवटा छन्, दुईवटा बल्ला छन्, एउटा गाई छ कोरेलो, दुईवटा चाहिँ फुपूको हो, एकजना फुपूको बल्ला छन्। हे। बाटो छ। हो। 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 ल। हो। हिँड। हो। हो। ल। अब चाहिँ फाइनल्ली डेस्टिनेसनमा पुगियो। गोरु अब म यहीँ छोडिदिन्छु। अनि अब चाहिँ बेलुकै लिन आउनुपर्छ। अनि त्यस्तरी दिनभरि ग्वालो बस्नु पर्दैन। अहिले वनमा छोडिदियो भने आफै चर्छन्। अनि बेलुका 5-6 बजेतिर तल बस्नुपर्छ, तल बेसमै। अनि तल बसेर अनि त्यहाँ कुर्नुपर्छ। जतिखेर आए त्यतिखेरै लिनुपर्छ। अब यो वनबाट चढ्दै जान्छन्, चाहिँ अब घर फर्किनुपर्छ। ऊ तलको गाउँ देखिन्छ नि, त्यो चाहिँ हाम्रो गाउँ हो। अनि गाउँको नाउँ चाहिँ अवलगुर्ता, नलगाड नगरपालिका वडा नम्बर 12। अनि यहाँ पारी चाहिँ यो डोल्पाको सडक छ, जाजरकोटदेखि पारिपट्टि चाहिँ रुकुम भयो। अनि डोल्पाको सडक छ। अनि त्यो पारीको गाउँलाई चाहिँ दामोचोर भन्छ, दामोचोर होली। अनि ऊ माथिको, यहाँदेखि माथि गाउँ छ, माथिको गाउँलाई चाहिँ बायाकाँडा भन्छ। मेरो जन्मभूमि पनि त्यही हो। अनि आजभोलि चाहिँ हामी तलै तलै बस्छौँ। अनि यस्तै छ, अब घर फर्किनु पर्यो।